भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा गोर्खा रेजिमेन्ट आर्मीका अफिसरहरूलाई बोलाएर एउटा सभाको आयोजना गरिन् र सोधिन्, यदि भारत र नेपालको युद्ध भयो भने तिमीहरू कतातिर लड्छौ? सेनाका अफिसरहरूको जवाफ थियो, पहिलो गोली नेपालतिर, किनकि हामीले जीवनभर भारतको नुन खाएका छौँ, अरू जम्मै गोली भारततिर, किनभने नेपाल हाम्रो जन्मभूमि हो, भारत केवल कर्मभूमि हो। नेपालमा हाम्रा बाबु छन्, आमा छन्, आफूलाई भन्दा माया गर्ने श्रीमती र छोराछोरी छन्, तिमीहरूको नुन खाएकै भरमा के सबैको हत्या गर्न सक्छौ? त्यसैले उपयुक्त त्यही हुनेछ, नेपालसँग भारतले कहिल्यै युद्ध नगरोस्। त्यसपछि इन्दिरा गान्धीले आदेश दिइन्, गोर्खाहरूलाई कर्नेल भन्दा माथिको पद कहिल्यै नदिनु, साथै सेनाको सङ्ख्यामा पनि धेरै बढाउने काम नगर्नु। त्यो नियम भारतमा अझै पनि लागू रहेको छ। त्यस्तै थोरै मात्र छोडेर नेपालका मधेसीहरू जम्मै भारतीय हुन्। जस्तो पूर्व दार्जिलिङ र पश्चिम देहरादुनमा रहने नेपाली हजारौं वर्षदेखि त्यहीँका बासिन्दा हुन्, तर उनीहरूलाई भारतको भन्दा नेपालको धेरै माया छ। भोलि नेपालले सुगौली सन्धिमा गुमेको भूभागको माग गरेको खण्डमा दार्जिलिङ र देहरादुनका नेपाली नै सबैभन्दा पहिले नेपालको झण्डा बोकेर अगाडि आउनेछन् र ग्रेटर नेपालको वास्तविक मुद्दा सुरुवात गर्ने पनि दार्जिलिङे नै हुनेछन्। उनीहरूले भारत स्वतन्त्र हुनु अगावै दार्जिलिङ लगायत भूभाग नेपालको हो र हामी नेपाली हुन पाउनुपर्छ भनेका थिए। त्यस्तै 2040 सालमा गोर्खाल्यान्ड आन्दोलनका सुरुवातकर्ता स्वर्गीय सुभाष घिसिङद्वारा नेपालका राजा र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई हामी नेपाल र नेपाल राजाकै हक लाग्ने रैती हौँ भनी पत्र लेखेका थिए। उनले भारतीय अदालतमा मुद्दा समेत हालेका थिए। नेपालका मधेसीहरूको हालत पनि त्यही छ। भारतमा नेपालीलाई जर्नेल भन्दा माथिको पद दिइँदैन, तर हामीले सिधै देशको पहिलो राष्ट्रपति नै एकजना भारतीय नागरिकलाई दिन पुग्यौँ।
वास्तवमा भन्नुहुन्छ भने सुगौली सन्धि नै हुनु पर्दैन थियो। 1815 को मे 15 मा नेपाल र अङ्ग्रेज बिचको लडाइँ चाहिँ अब एउटा सम्झौतामा गएर टुङ्गियो। त्यो सम्झौता के थियो भने नेपालको सिमाना महाकाली कायम भयो भने हामीले महाकालीदेखि सतलज नदीसम्म अथवा काङ्गडा, सतलज नदीले काङ्गडा र सिमला सहर छुट्याउँछ, ठ्याक्कै त्यो बिचबाट बगाएको छ भने काङ्गडाको नजिक भनौँ न, काङ्गडा त 3 वर्ष 3.5 वर्ष हामीले कब्जामै लिएको हो, तर पछि संयुक्त फौजसँग हामी हारेर फर्किनु पर्यो। तर चाहिँ सतलज नदीको किनारसम्म र महाकाली नदीदेखि पश्चिमसम्मको भूभाग चाहिँ हामीले गुमायौँ। वार चाहिँ कन्क्लुड भयो भनौँ न, वार सिद्धियो। सिमाना नै महाकाली नदी काम भइसकेपछि अब सिद्धियो भनेर चाहिँ नेपालीहरू बसे। तर अङ्ग्रेजले के गर्यो, 1815 को डिसेम्बर 2 मा एउटा चाहिँ प्रस्ताव पठायो। प्रस्ताव चाहिँ अब ड्राफ्ट नभनौँ, अब उसले त सही गरेर पठायो, फाइनलै हो त्यो। तर सन्धि जस्तो कुरो त्यत्रो धेरै ठुलो भूभाग 2,04,917 वर्ग किलोमिटर मध्ये झन्डै झन्डै अब तराई त पछि प्राप्त भएको हामीलाई दुईपल्ट गरेर 1816 को डिसेम्बर 11 र 1860 मा गरेर मेचीदेखि कालीसम्मको तराई त त्यति बेला फिर्ता भएको हामीलाई। धेरै ठुलो भूभाग भनौँ न, हामीले त अब बेलायतलाई छोड्यौँ। छोड्ने सन्दर्भमा चाहिँ के भयो भने जब त्यो ड्राफ्ट बनाउन थालियो त्यति बेला उनीहरूले चाहिँ त्यो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ भित्रभित्रै किने कि, नत्र भने कहाँदेखि कहाँसम्म कहाँदेखि कहाँसम्म भन्ने कुरै त्यसरी चाहिँ ब्रिटिसहरूलाई थाहा हुने कुरा थिएन। सुगौली सन्धिको धारा 3 ले चाहिँ सबै जमिन कसरी नेपालले छाड्नुपर्छ भन्ने उल्लेख छ भने धारा 5 मा चाहिँ अहिले जुन चर्चामा आइरहेको छ नि काली नदी हाम्रो सिमाना हो भन्ने चाहिँ काली नदी पारी नेपालको राजाले कसैसँग सम्पर्क राख्न पाउँदैन भनेको छ। त्यो चाहिँ 1815 को मे 15 लाई नै अलिकति उल्लेख चाहिँ नगरिकन तर कुरा चाहिँ त्यही हो, उतातिर जान नपाउनु भनेको कारण चाहिँ 1815 को मे 15 मै महाकाली सिमाना कायम भइसकेको छ। अब उनीहरू चाहिँ नेपाल फर्केनन्। उनीहरूलाई के गरेको थियो भने सुगौली सन्धि मनाउनको निमित्त मानसिक रूपमा नेपाल सरकारलाई दरबारलाई मनाउनको निमित्त र तर्साउनको निमित्त ती दुईवटा व्यक्तिलाई प्रयोग गरिएको थियो र उनीहरूकै जो करमा जोडमा बलमा चाहिँ ब्रिटिसहरूले त्यो हामीले नहारेको भूभाग पनि राखेर हामी गराइहाल्छौँ नि, हजुर किन चिन्ता गरिबक्सन्छ भन्ने टाइपको कुरा गरे हल्काराहरूले। पहिले दिननाथ उपाध्याय भन्ने मान्छे त नेपालको चाहिँ राजदूतकै तहमा थिए, चन्द्रशेखर उपाध्याय उनको नाता पर्छन् पर्दैन त्यतापट्टि मैले हेरेको छैन। तर के भने जुन दुई व्यक्तिलाई चाहिँ नेपालको दरबारले प्रयोग गर्यो तिनलाई चाहिँ पहिले नै ब्रिटिस इस्ट इन्डिया कम्पनीको चाहिँ सरकारले उनीहरूलाई नेपाल विरुद्ध अथवा नेपालको सारा कुरा थाहा पाउनु, नेपालको रहस्य बुझ्नको निमित्त प्रयोग गरिसकेका थिए। गजराज मिश्रलाई त राजगुरु बनाएको छ, त नेपालमा कसरी दरबारको हत्या भयो त, अथवा दरबारभित्र चाहिँ राजा वीरेन्द्रको अथवा त्यो राजा महेन्द्रको सारा सूचना संयन्त्र कसरी दरबारकै सचिवले चाहिँ इन्डियालाई बुझाउँथ्यो त भन्ने कुरा पछि पनि देखिन्छ नि त। त्यही कारण त्यति बेलै अङ्ग्रेजहरूले चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ आफ्नो पनि दूतको रूपमा नेपालमा भित्रभित्रै प्रयोग गरिरहेको थिए, नेपाल सरकारलाई थाहा थिएन। र उनीहरूलाई तिमीहरूलाई यति धेरै जमिन हामी दिन्छौँ कि यो यसमा मनायो भने भन्ने कुरा त्यसमा थियो। त्यस कारणले उनीहरूले सन्धि गराए अनि अब नेपालमा चाहिँ अब कुटा खाने डरले उनीहरू चाहिँ आएनन्। अर्को कुरा तपाईँले भन्नुभयो त्यसमा सही छैन, यो कृत्रिम हो पनि भन्नुभयो नि तपाईँले। अब यो कुरा चाहिँ अहिले सुगौली सन्धि पाइँदैन, तर किताबमा सुगौली सन्धिको पहिलो पेज र अन्तिम पेज पाइन्छ कि। पहिलो पेजमा चाहिँ अब त्यो प्रस्तावना छ, अन्तिम पृष्ठमा चाहिँ त्यो सही गरेको छ। सही गर्ने ठाउँमा नेपालको चाहिँ सही गर्नेहरू चाहिँ चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले गरेको भनेर त्यहाँ देखिन्छ। त्यसकारण त्यत्रो जमिन छाड्ने कुरा चाहिँ अब राजाको सही नहुने, प्रधानमन्त्रीको सही नहुने हुँदैन नि त। इतिहासको अध्येताहरू र अभियन्ताहरूले चाहिँ सुगौली सन्धि चाहिँ अवैध हो, सुगौली सन्धिमा चाहिँ राजाको सही छैन, प्रधानमन्त्रीको सही पनि छैन, त्यस कारण यो मान्य हुँदैन भनेपछि त त्यो मान्य नहुने भनिसकेपछि त सुगौली सन्धि त छ तर मान्य हुँदैन भनेपछि त सुगौली सन्धि अनुसार लिएको जमिन त अमान्य सन्धिले त फिर्ता गर्नुपर्ने भयो नि त। त्यस कारणले इन्डिया स्वतन्त्र भइसकेपछि कै क्रममा नै यो ग्रेटर नेपालको अभियान चाहिँ एक प्रकारले भित्रभित्रै चल्दै थियो क्या। दार्जिलिङबाट डमरसिंह गुरुङ दार्जिलिङ नेपालमा मिलाउनुपर्छ भनेर आएर यहाँ विज्ञापन पत्र बुझाएर गए। त्यस पछाडि पछिल्लो चरणमा योगी नरेन्द्रनाथ उपाध्यायले चाहिँ त उहाँले त सुगौली सन्धि धोका हो, यो कृत्रिम हो, यो चाहिँ हल्कारले चिठी पठाए जस्तो गरेर चाहिँ जमिन दिने कुरा हुँदैन भनेर चाहिँ कुरा आइरहेको थियो। ग्रेटर नेपालको अभियान पनि 50को दशकदेखि चाहिँ निरन्तर जारी छ। भनेपछि इन्डियालाई के थियो भने यो सन्धि भोलि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने त्यत्रो जमिन चाहिँ छोड्ने कुरा चाहिँ न राजाको सही छ न चाहिँ प्रधानमन्त्रीको सही छ, यो त हुँदैन। नेपालले चाहिँ होइन हामीले गरेकै छैन, यो चाहिँ कृत्रिम हो भन्यो भने त अब जमिन छाड्नुपर्ने भयो भन्ने हिसाबले मेरो चाहिँ अनुमान मात्रै होइन, म विश्वास गर्छु यो चाहिँ इन्डियाले नेपालबाट कुनै न कुनै तरिकाले फुत्काएर लिएर गइसक्यो। त्यो अहिले इन्डियाको सर्वे डिपार्टमेन्टमा छ। यो चाहिँ अमान्य थियो भनेर भन्दा भन्दै पनि किन यत्रो वर्षसम्म हुँदै आयो त भन्ने हो भने अब सन्धि त भइसक्यो। अब त्यो बेला चाहिँ दरबार लडाइँमा कमजोर भयो, कमजोर भएपछि ब्रिटिसहरू त अब विजय भएको पक्ष भयो, मानसिक रूपमा अब एउटा त्रास पनि भयो। र त्यो सन्धिमा के छ भने फेरि बेलायतको राजदूतावास चाहिँ काठमाडौँमा बस्ने भनेर त त्यहाँ उल्लेख छ। अन्त दूतावास आएर बसिहाल्यो। बसेपछि अब दूतावासले चाहिँ अब के खेल्न थाल्यो भने गेम, अब अहिले जसरी इन्डियाले गेम खेल्छ नि त्यही गेम चाहिँ उसले यहाँ नेपालमा पाँडेहरू अनि थापाहरू उनीहरूको बिचमा चाहिँ एक किसिमको शक्ति सङ्घर्ष थियो। अनि एउटाले अर्कोलाई उचाल्ने, अर्कोले अर्कोलाई पछार्ने, त्यो किसिमको उसमा चाहिँ त्यो ब्रिटिसहरूको जानकारीमा पुग्यो। र यस्तो स्थिति आयो कि ब्रिटिसले चाहेको व्यक्ति धेरै समयसम्म प्रधानमन्त्री नरहन सक्ने अथवा ब्रिटिसले चाहेको व्यक्ति अनि प्रधानमन्त्रीमा जान सक्ने, यस्ता कुराहरू जति बेलै सुरु भए। दरबारको चाहिँ कमजोरीले गर्दाखेरि दरबारमा रानी कहिले पावरफुल हुने, कहिले राजा पावरफुल हुने, त्यही द्वन्द्वमा चाहिँ जङ्गबहादुरले चाहिँ आफ्नो हातमा सत्ता लियो। त्यस कारणले अङ्ग्रेजहरूको नजरमा अङ्ग्रेजहरूको विश्वासपात्र कसरी जङ्गबहादुर चाहिँ सत्तामा पुग्यो त? यो त अङ्ग्रेजहरूको त्यति बेलाकैदेखिकै सत्ताको चाहिँ नेपालमा आन्तरिक सङ्घर्ष जुन सत्ता सङ्घर्ष छ त्यसमा कुनै एउटा पक्षलाई चाहिँ आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने जुन एउटा प्रवृत्ति आज पनि इन्डियन पोलिटिक्सभित्र चाहिँ अथवा नेपाललाई हेर्ने दृष्टिकोणमा नेपालको शासन सत्तामाथि उसले माइक्रो म्यानेजमेन्ट गर्ने सन्दर्भमा देखिन्छ नि, त्यो कुरा चाहिँ सुगौली सन्धि भएर राणाहरू चाहिँ ब्रिटिसहरू चाहिँ काठमाडौँमा दूत भएर आएर बसिसकेपछि उनीहरूको चाहिँ एक किसिमको शक्ति उनीहरूले आफू देखाउन थालिसकेका थिए नेपालको राजनीतिमा। त्यो चाहिँ अब अहिलेसम्म विद्यमान छ भनौँ न। यो एउटा कुरा चाहिँ नेपाली जनताले बुझिदिनुपर्ने कुरा के छ भने र नेपाली राजनीतिक कर्मीहरूले पनि यो इन्डिया भन्ने मुलुक चाहिँ बन्दाखेरि नै अहिले उनीहरू चाहिँ हामीले चाहिँ ब्रिटिसलाई धपायौँ भन्छन् नि, त्यो सब गलत कुरा। ब्रिटिस पार्लियामेन्टले एउटा एक्ट पास गर्यो, जस्तो हाम्रो नागरिकता ऐन भने जस्तै इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा एक्ट पास गर्यो त्यो 1947 जुलाई 18मा। त्यसले चाहिँ के भन्यो भने 1947 अगस्त 14मा पाकिस्तान भन्ने मुलुक बन्नेछ, 15मा चाहिँ इन्डिया बन्नेछ। अनि 12 बजेभन्दा अगाडि नै पाकिस्तान बन्यो, त्यही राति 12 बजेभन्दा पछाडि चाहिँ इन्डिया बनेको हो नि त, एकै रातमा। उनीहरूको घोषणा चाहिँ 12 बजे अगाडि र 12 बजे पछाडि भएको छ कि राति। जस्तो कि पहिलो गभर्नर इन्डियामा को? लर्ड माउन्टबेटन, जुन पहिले पनि गभर्नरै थियो, तर पाकिस्तानले चाहिँ मानेन, त्यहाँ आफ्नै आफै गभर्नर बनायो। त्यस कारणले अहिले पनि कुरा के आउँदैछ भने नि, इन्डियाको राष्ट्रिय गान छ नि, त्यो गानको एक पङ्क्ति हो तपाईँलाई भन्छु म, जनगण मन अधिनायक हे भारत भाग्य विधाता। जनगण मन अधिनायक हे भारत भाग्य विधाता भनेर कसलाई भनेको भन्दा बेलायतको जर्ज पञ्चम, जर्ज भन्ने चाहिँ पाँचौँ नम्बरको उहाँ चाहिँ जर्ज पञ्चम पहिले पहिले चाहिँ अब 1 2 3 4 यस्तो चाहिँ हुँदै आउँछ कि एउटै राजाको नाम तर चाहिँ 1 2 3 ले छुट्याउने। अनि जर्ज पाँचौँ भारत त्यो इन्डियाको भ्रमण गर्न आउँदाखेरि यो गीत लेखेको, त्यो आज पनि गाइन्छ, आज पनि त्यही हो। बेलायतलाई हाम्रो भाग्यविधाता भन्ने मुलुक हो इन्डिया। स्वतन्त्र भएको भए उसले आफ्नो चाहिँ स्वतन्त्र राष्ट्रिय गान किन नबनायो?
एउटा प्रश्न यहाँ पनि उठिरहेको छ कि। र भारतमा केही मान्छेहरूले यो चाहिँ 99 वर्ष अथवा 100 वर्षसम्म मात्रै यो इन्डिया भन्ने चाहिँ स्वतन्त्र रूपमा देखिन्छ, त्यो 100 वर्ष बितिसकेपछि फेरि इन्डियालाई चाहिँ बेलायतले लिन्छ भन्ने कुरा पनि आएको र धेरै चर्चाहरू भइरहेको कुरा पनि कहिलेकाहीँ सुन्न पाइन्छ। त्यसरी आवाज उठाउने व्यक्तिको हत्या पनि भयो, उसले त सप्रमाण यी कुराहरू गरेको थियो। तर अब के भने यो उनीहरूको मुद्दा हो। यो ग्रेटर नेपालको अभियान चलाउँदाखेरि चाहिँ हाम्रा पुर्खाहरू चाहिँ त्यहाँसम्म पुगेका थिए, त्यहाँ चाहिँ रगत बगाएका थिए। अहिले पनि त्यहाँ माटो गोट्याएर सुँघ्यो भने रगतको गन्ध आउँछ भन्ने हिसाबले यो कुरा हामीले उठाएको होइन। इतिहासमा को कहाँ पुग्छ, को कहाँ पुग्छ, हाम्रा मान्छे प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कुरा गर्ने हो भने गोर्खाली नपुगेको कहीँ छैन। अहिले चाहिँ नेपाली बोल्ने कुरा गर्ने हो भने अमेरिकादेखि जर्मन अनिखेर अब रसिया, इन्डियामा त झन् कति धेरै छन्। त्यस कारणले त्यो जहाँ बोलिने बित्तिकै त्यो पनि हुँदैन। तर हामीले किन कुरा उठायौँ भने एउटा कुरो चाहिँ अघि पनि मैले तपाईँलाई भनिसकेँ, इन्डिया इन्डिपेन्डेन्स एक्टमा इन्डिया र पाकिस्तान दुईवटा मुलुक बन्ने छन्। त्यो दुईवटा मुलुक नबन्ने, त्यहाँ जान नचाहनेहरू इन्डिपेन्डेन्ट रहन सक्छन्। र सँगसँगै त्यहाँ के पनि लेखेको छ भने हामी जस्तो अवस्थामा, हामी भनेको ब्रिटिसहरू जस्तो अवस्थामा हामी यहाँ आएको हो त्यो अब त्यही अवस्थामा छोडेर जाँदैछौँ। हामीले जुन पावर युज गऱ्यौँ त्यो अब आउने सरकारले पावर त्यो युज गर्न पाउने छैन भन्ने सन्दर्भमा चाहिँ अब जस्तो कस्तो अवस्थामा आएको उनीहरू भन्दाखेरि हामी चाहिँ हाम्रो त एकीकरणको अभियान सुरु भइरहेको थियो, हामी टिस्टा र सतलजमा थियौँ। त्यसबिचमा उनीहरूसँग सम्पर्क भएर युद्ध भयो। युद्धमा हामी महाकाली कुमारीको भूभागका निमित्त मात्रै हामी चाहिँ युद्ध हुँदाखेरि हामी हारेको हो। एउटा इन्डिया इन्डिपेन्डेन्स एक्टले नै हाम्रो जमिन पनि स्वतन्त्र गराएको छ। त्यस कारणले हामीले माग्न पाउँछौँ जहिले पनि, किनभने नेपालीहरू पनि त्यो इन्डिया चाहिँ इन्डियामा रहेका ब्रिटिसहरूलाई कहिलेकाहीँ चाहिँ अब असहयोग आन्दोलन, कहिले चाहिँ अब तिमीहरूको नुन खाँदैनौँ भन्ने आन्दोलन, कहिलेकाहीँ चाहिँ भोक हडताल गर्ने, यस्ता किसिमका आन्दोलनहरूमा नेपाली पनि सहभागी भएका छन्। तिनीहरू।